नयाँ वैकल्पिक शक्तिमा चाहिँ हाम्रो बालेनजी त्यसपछि रवि लामिछानेको बिचमा अन्तर्सम्बन्धको विषयमा भविष्यवाणी गर्दाखेरि एकदमै सकारात्मक पाउनु भएको थियो होइन।
हजुर,
अरू त्यसको निरन्तरता त अहिले हामीले पाइरहेका छौँ होइन।
पाइरहेको
यसलाई कसरी लिने, अब यो संयोगको रूपमा लिने कि कस्तो छ गुरु यो अब यो?
यस्तो छ। मैले चाहिँ खास हरेक कुराहरूलाई हेर्दाखेरि ज्योतिषीय हिसाबले नै गणनाको हिसाबले हेर्ने हो, किनभने राजनीतिक एङ्गलबाट हेर्ने अरू साथीहरू पनि हुनुहुन्छ, अरू अभियन्ताहरू पनि हुनुहुन्छ होइन।
एकदमै हजुर हो,
मैले चाहिँ बिना आधारको केही पनि बोल्दिनँ, भन्दिनँ। मैले जे देख्छु त्यही भन्छु होइन। कसैलाई मन पर्ला कसैलाई नपर्ला, त्यो पनि फरक कुरा हो होइन, त्यसले पनि मलाई फरक पर्दैन।
एकदमै हो,
र मैले देख्दाखेरि चाहिँ जस्तो मलाई कसले सोध्दै हुनुहुन्थ्यो, हाम्रो कुलमान घिसिङजी पनि अहिले उसमा जानुभएको छ होइन, एउटा उसमा जानुभएको छ।
एकदम हो, हजुर हो,
तर कुलमानजीको चाहिँ 3 नम्बर आउँदो रहेछ कि नामबाट।
ए
कुलमानजीको चाहिँ 3 नम्बर आउँदो रहेछ, हाम्रो रविजीको 6 नम्बर आउँछ र उसको हाम्रो बालेनको 7 नम्बर आउँछ।
हजुर, 7 नम्बर
उहाँहरू अब कसैको दबाबमा कसैको उसमा अहिले एकै ठाउँमा देखिनु भएको छ अहिले होइन।
एकदम।
तर उहाँहरू यो कुलमानजी चाहिँ सँगै जाने, लामो समयसम्म सँगै जाने स्थिति म देख्दिनँ, किनभने टिक्नुहुन्न त्यहाँ अथवा बस्नुहुन्न के त्यहाँ।
ए कुलमानजी लामो समय देखिन्न उसो भए।
किन भन्नुहुन्छ भने दुई होइन छैन नि, तपाईँको गुरु भनेको कस्तो हुन्छ भने दुइटै गुरु पऱ्यो, एउटा शुक्राचार्य गुरु, एउटा चाहिँ बृहस्पति गुरु।
त्यसलाई मिलाउने चिज पनि त होला नि त गुरु, के छ?
यो दुइटा चाहिँ दुइटा गुरु एकै ठाउँ बस्न सक्दैन कि, मिल्दैन।
मिल्दैन है, जङ्गलमा शेर एउटै मात्रै हुन्छ भन्ने जस्तो।
यो चाहिँ कस्तो एउटै मात्रै हुन्छ होइन। त्यही भएर अब कुलमानजीले पनि वान म्यान आर्मी जस्तो काम गरेर देखाउनु भयो हेर्नु होइन।
एकदम हो।
अब एउटा समस्यामा परेको एउटा म कन्फिडेन्स उहाँलाई पनि छ र जनविश्वास पनि उहाँलाई छ नि त होइन।
ए प्रधानमन्त्री बन्छु भनेर पनि आँट्नु भएको मान्छे हो नि त।
अब भन्छु केही न मान्छे हो। अब उहाँलाई अब रासोपाले अहिले जेनजीका हाम्रा भाइ बहिनीहरूले, जेनजीका भाइ बहिनीहरूले कसैले दबाबमा यहाँहरू हुनुपर्छ एकै ठाउँमा भन्ने एउटा जनअपेक्षाको हिसाबले उहाँले लागेर होइन लागि पर्नु भएको छ, उहाँहरूको उसमा चाहिँ गर्नुभएको होला होइन।
एकदम हो। सुदन गुरुङजी पनि एकदमै लागि पर्नु भएको छ कि उहाँ, एकदमै हो।
तर यो के भन्छ भने दुईटा गुरु एकै ठाउँ एउटै घरमा बसेर एउटै प्लेटफर्ममा बसेर काम गर्दैनन् कि।
ए त्यही भएर यो बिचमा खटपट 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 भइरहेको थियो कि होइन, आउने जाने आउने जाने।
बरु बालेनजी बालेनजी चाहिँ त्यहाँ अब एडजस्ट हुन सक्नुभयो होइन, किनभने एउटा चाहिँ अब गोप्य हुनुभयो उहाँ होइन। बालेनजी नाकको चाहिँ शक्ति हुन्छ भने अस्ति मैले अस्ति पनि भनेको थिएँ।
एकदम हो,
अब हाम्रो के अरे रविजी चाहिँ भौतिक कुराहरूलाई चाहिँ अगाडि लिएर आउने होइन, त्यो कुराहरू भयो, मिलिरहेको थियो।
एकदम।
तर हाम्रो यो जुन पछिल्लो समयमा हाम्रो के अरे कुलमानजी पनि जानुभयो भन्दा मैले हेरेको थिएँ होइन, कुण्डलीको हिसाबले के रहेछ त उहाँको भनेर तिनजनाको गाँठबन्धन चाहिँ किनभने एउटा दैत्य गुरु भन्छ, एउटा दानव गुरु, के अरे एउटा देवगुरु र एउटा दानव गुरु हुन्छ कि।
तिनजनाको गाठबन्धन। हजुर,
6 नम्बर शुक्राचार्य भनेको दानव गुरु हुन् होइन, अब बृहस्पति भनेको देवगुरु हुन्।
हजुर।
देवगुरु र दानव गुरु एकले अर्कोलाई सिकाउन खोज्छन् कि, एकले अर्कोलाई सिकाउन खोज्छन्।
ए
त्यही भएर यसलाई चाहिँ यो
देव र दानवमा लडाइँ चाहिँ हुँदैन सर?
होइन लडाइँ यस्तो हो, लडाइँ योजना गरेर बन्छ क्या लडाइँ।
ए
जसको 1 तारिकमा जन्मिनु भएको छ, जो 10 तारिकमा जन्मिनु भएको छ, जो 19 तारिकमा जन्मिनु भएको छ, जो 28 तारिकमा जन्मिनु भएको छ, जसको तारिक जोड्दाखेरि 1 आउँछ, उहाँहरूको लागि यो वर्ष एकदमै राम्रो हुन्छ होइन।
एकदमै हो,
जागिरहरू, जबहरूको अवसरहरू पाउने अथवा त्यस्तो कामहरू सफल हुने, रोकिएका कामहरूबाट अगाडि बढ्ने हुन्छ। 2 नम्बर जसको 2 तारिकमा जन्मिनु भएको छ होइन, जसको 11 तारिकमा जन्मिनु भएको छ, 20 तारिकमा जन्मिनु भएको छ, 29 तारिकमा जन्मिनु भएको छ, उहाँहरूको लागि पनि राम्रो रहनेछ।
हजुर।
र जसको अब 7 तारिक र 8 तारिकमा यदि कोही 7 तारिक 8 तारिक जस्तो 7 आउने भने 7 एउटा भयो होइन, 16 एउटा भयो, त्यसपछि 25 एउटा भयो होइन।
ए हजुर,
25 तारिकमा जन्मिनु भएको छ भने चाहिँ उहाँहरूको लागि चाहिँ कानुनी अडचनहरू आउने होइन, यस्तो खालको कुराहरू समस्याहरू आउँछ यो वर्ष।
ए हजुर, झै झगडा मुद्दा मामिलाको कुराहरू आउला।
त्यस्तो खालको यो अझै झगडा मुद्दा मामिलाहरूको कुराहरू आउन सक्छ। यो मैले छुट्टै मेरो टिकटकहरूमा पनि मैले भनिरहेको हुन्छु कुन तारिकमा जन्मेको के हुन्छ भनेर।
एकदमै हो। तैपनि स्पेसल्ली आज अब हाम्रो दर्शक जो छ होइन, भ्युवर्स अलग अलग हुन्छ।
एकदम एकदम हो
टिकटकमा हजुरले सानसानो क्लिपहरू हाल्नुहुन्छ, यहाँ चाहिँ अलिक व्याख्या गरेर बुझाएर अलिक धेरै कुराहरू आउँछ नि त यसमा होइन।
हो एकदम एकदम हजुर,
गुरु जस्तो अब यो रवि लामिछाने र कुलमान घिसिङको चाहिँ ट्याकल कतिको मिल्छ लगभग लगभग?
मिल्दैन त्यो
त्यो पनि उहाँहरूको बिचमा पनि मेल छैन है।
होइन। कुलमानजी र उहाँ देवगुरु, एकजना देव पक्ष देवगुरु जस्तो, एकजना दैत्य गुरु जस्तो के। अब यो गुरु चण्डाल योग भन्छ कि यसलाई यता वैदिक कुण्डलीमा पनि होइन।
हजुर,
यो दुईटा गुरु भएको जुन कसै यदि कसैको घरमा यदि हाउसमा गएर 12वटा घर हुन्छन् वैदिक कुण्डलीमा हेर्नु, त्यहाँ यदि गुरु र बृहस्पति र शुक्र एकै ठाउँ छन् भने उसले त्यो विषयमा अगाडि बढ्नै सक्दैन कि, त्यहीँ रुमलिएर बस्छ कि, गुजुटेर बस्छ कि, गाँठो परेर बस्छ कि।
ए
के गर्ने, कुन क्षेत्रमा अगाडि बढ्ने भन्ने उसले क्षेत्र नै पहिल्याउन सक्दैन कि, निचोड आउनै सक्दैन।
निचोड आउनै सक्दैन।
किनभने उसले ऊ पनि म सानो हो भन्न मान्दैन, उसले पनि म सानो हो भन्न मान्दैन। त्यो टसल चाहिँ एउटा देख्न सकिन्छ, त्यो पछि आउँछ यो होइन।
ए हो, एकदमै हो।
किनभने
होइन, यो पछिल्लो समय जस्तो 24 घन्टा बस्नुभयो, 48 घन्टा बस्नुभयो होइन, त्यो बस्दा पनि त त्यो किसिमको एउटा माहौल त बाहिर सुनेकै हामीले एकछिनमा मिल्यो रे भन्ने खबर आउँछ, एकछिनमा एकजना बाहिरियो रे भन्ने खबर आइरहेछ होइन।
हजुर त्यो सुन्यो अहिले के थाहा आइरहेछ, त्यो कारण चाहिँ यो हो। किनभने मलाई त कस्तो लाग्छ भने अब एउटा कुरा, म जस्ट एउटा पृथ्वीमा घुम्न आएको हो होइन, घुम्न त्यही त फेरि त्यो घुम्न आएको, मेरो कस्तो रहेछ पृथ्वीको ऊर्जाहरू, यहाँको शक्तिहरू हेर्न घुम्न आएको।
हामी त फिरन्ते त हो नि गुरु, हामी सबैजना फिरन्ते हो नि।
सकेपछि म त अब भिजिट भिसा बाहिर गएर भिसा सकेर आएको थिएँ, त मृत्यु त सबै जाने नै हेर्नु भनेपछि हामीले अरूको लागि के गर्ने?
एकदम
उहाँहरूले राजनीतिक रूपमा उहाँहरूले जनताको सेवा गर्न चाहनु भइरहेछ होइन, हामीले पनि काहीँ न काहीँ सेवा गरिरहेकै हो हेर्नु, हामीले गरिरहेकै छौँ।
हो नि, हो नि, हो
हामीले ज्योतिषीय हिसाबले भनौँ, तपाईँहरूले मिडियाको माध्यमबाट भनौँ होइन, जनतासम्म हाम्रा कुराहरू, जनताका कुराहरू एउटा कुनै न कुनै किसिमले हामीले सेवा नै गरिरहेको हो नि त होइन, होइन यही हिसाबले नै हामीले गर्नुपर्छ।
हजुर, हो हो हो, एकदमै गुरु हो हो,
तर राजनीति चाहिँ सफा भएन, फोहोरी भयो भन्ने कुरा नै हो। जस्तो अहिले
एकदम। दर्शकबिन नमस्कार। यतिखेर हामीसँग संवादको लागि हुनुहुन्छ विशेष ज्योतिष गुरु अथवा राजनीतिक विश्लेषक पनि हुनुहुन्छ अम्बिका गुरु हामीसँग चाहिँ साथमा हुनुहुन्छ। सबभन्दा अगाडि गुरु प्रणाम, नमस्कार।
नमन नमस्कार सबैमा। हजुर एकदम ठिक छ
गुरु के छ, आराम हुनुहुन्छ नि है गुरु? अब यतिखेर ठ्याक्कै नेपाली उसमा चाहिँ अब एउटा वातावरणमा चलेको भनेको एउटा राजनीति, दोस्रो कुरा भनेको चाहिँ धार्मिक कुराहरू नै बढी चलिरहेछ है।
हजुर,
यो दुईटा एकदमै अब आवश्यक विषयहरू नै हो होइन।
एकदम अहिले
योभन्दा अगाडिको संवादमा हामीले कुराकानी गर्दाखेरि चाहिँ अलिकति हजुरले नयाँ वैकल्पिक शक्तिमा चाहिँ हाम्रो बालेनजी त्यसपछि रवि लामिछानेको बिचमा अन्तर्सम्बन्धको विषयमा भविष्यवाणी गर्दाखेरि एकदमै सकारात्मक पाउनु भएको थियो होइन।
हजुर
अरू त्यसको निरन्तरता त अहिले हामीले पाइरहेका छौँ होइन।
पाइरहेको
यसलाई कसरी लिने, अब यो संयोगको रूपमा लिने कि कस्तो छ गुरु यो अब यो?
यस्तो छ। मैले चाहिँ खास हरेक कुराहरूलाई हेर्दाखेरि ज्योतिषीय हिसाबले नै, गणनाको हिसाबले हेर्ने हो, किनभने राजनीतिक एङ्गलबाट हेर्ने अरू साथीहरू पनि हुनुहुन्छ, अरू अभियन्ताहरू पनि हुनुहुन्छ होइन।
एकदमै हजुर हजुर हो,
मैले चाहिँ बिना आधारको केही पनि बोल्दिनँ, भन्दिनँ। मैले जे देख्छु त्यही भन्छु होइन, कसैलाई मन पर्ला कसैलाई नपर्ला, त्यो पनि फरक कुरा हो होइन, त्यसले पनि मलाई फरक पर्दैन।
एकदमै हो,
र मैले देख्दाखेरि चाहिँ जस्तो मलाई कसले सोध्दै हुनुहुन्थ्यो, हाम्रो कुलमान घिसिङजी पनि अहिले उसमा जानुभएको छ होइन, एउटा उसमा जानुभएको छ।
एकदम हो हो, हजुर हो,
तर कुलमानजीको चाहिँ 3 नम्बर आउँदो रहेछ कि नामबाट, कुलमानजीको चाहिँ 3 नम्बर आउँदो रहेछ, हाम्रो रविजीको 6 नम्बर आउँछ र उसको हाम्रो बालेनको 7 नम्बर आउँछ।
ए हजुर, 7 नम्बर
उहाँहरू अब कसैको दबाबमा कसैको उसमा अहिले एकै ठाउँमा देखिनु भएको छ अहिले होइन।
एकदम।
तर उहाँहरू यो कुलमानजी चाहिँ सँगै जाने, लामो समयसम्म सँगै जाने स्थिति म देख्दिनँ, किन
ए कुलमानजी लामो समयदेखि नआउँछ भयो।
टिक्नुहुन्न त्यहाँ अथवा बस्नुहुन्न के त्यहाँ। किन भन्नुहुन्छ भने दुई होइन छैन नि, तपाईँको गुरु भनेको कस्तो हुन्छ भने दुइटै गुरु पऱ्यो, एउटा शुक्राचार्य गुरु, एउटा चाहिँ बृहस्पति गुरु।
त्यसलाई मिलाउने चिज पनि त होला नि त, के छ?
यो दुइटा चाहिँ दुइटा गुरु एकै ठाउँ बस्न सक्दैन कि, मिल्दैन।
मिल्दैन है, जङ्गलमा शेर एउटै मात्रै हुन्छ भन्ने जस्तो।
यो चाहिँ कस्तो एउटै मात्रै हुन्छ होइन। त्यही भएर अब कुलमानजीले पनि वान म्यान आर्मी जस्तो काम गरेर देखाउनु भयो हेर्नु होइन।
एकदम हो हो।
अब एउटा समस्यामा परेको एउटा म कन्फिडेन्स उहाँलाई पनि छ र जनविश्वास पनि उहाँलाई छ नि त होइन।
ए प्रधानमन्त्री बन्छु भनेर पनि आँट्नु भएको मान्छे हो नि त।
अब भन्छु केही न मान्छे हो। अब उहाँलाई अब रासोपाले अहिले जेनजीका हाम्रा भाइ बहिनीहरूले, जेनजीका भाइ बहिनीहरूले कसैले दबाबमा यहाँहरू हुनुपर्छ एकै ठाउँमा भन्ने एउटा जनअपेक्षाको हिसाबले उहाँले लागेर होइन लागि पर्नु भएको छ, उहाँहरूको उसमा चाहिँ गर्नुभएको होला होइन।
एकदम हो हो हो। सुदन गुरुङजी पनि एकदमै लागि पर्नु भएको छ कि उहाँ, एकदमै हो। आहा,
तर यो के भन्छ भने दुईटा गुरु एकै ठाउँ एउटै घरमा बसेर एउटै प्लेटफर्ममा बसेर काम गर्दैनन् कि।
ए त्यही भएर यो बिचमा खटपट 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 भइरहेको थियो कि होइन, आउने जाने आउने जाने।
बरु बालेनजी बालेनजी चाहिँ त्यहाँ अब एडजस्ट हुन सक्नुभयो होइन, किनभने एउटा चाहिँ अब गोप्य हुनुभयो उहाँ होइन।
आहा,
बालेनजी नाकको चाहिँ शक्ति हुन्छ भने अस्ति मैले अस्ति पनि भनेको थिएँ।
एकदम हो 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 हो,
अब हाम्रो के अरे रविजी चाहिँ भौतिक कुराहरूलाई चाहिँ अगाडि लिएर आउने होइन, त्यो कुराहरू भयो, मिलिरहेको थियो।
एकदम।
तर हाम्रो यो जुन पछिल्लो समयमा हाम्रो के अरे कुलमानजी पनि जानुभयो भन्दा मैले हेरेको थिएँ होइन, कुण्डलीको हिसाबले के रहेछ त उहाँको भनेर तिनजनाको गाँठबन्धन चाहिँ किनभने एउटा दैत्य गुरु भन्छ, एउटा दानव गुरु, के अरे एउटा देवगुरु र एउटा दानव गुरु हुन्छ कि।
आहा, तिनजनाको गाठबन्धन। आहा, हजुर हजुर,
6 नम्बर शुक्राचार्य भनेको दानव गुरु हुन् होइन।
आहा,
अब बृहस्पति भनेको देवगुरु हुन्।
हजुर हजुर।
देवगुरु र दानव गुरु एकले अर्कोलाई सिकाउन खोज्छन् कि, एकले अर्कोलाई सिकाउन खोज्छन्।
ए,
त्यही भएर यसलाई चाहिँ यो
देव र दानवमा लडाइँ चाहिँ हुँदैन सर?
होइन लडाइँ यस्तो हो, लडाइँ योजना गरेर बन्छ क्या।
ए
लडाइँ भनेको हरेक योजना के अरे अकस्मात हामीलाई लाग्छ कतिपय लडाइँहरू होइन भएको होला भनेर।
अँ,
जस्तो पहिला पहिला हामीले महाभारतको लडाइँ पनि त ठ्याक्क समय हुन्थ्यो, घाम शङ्ख फुकेपछि सुरु हुने होइन, त्यसमा नियमहरू पालना गर्नुपर्ने होइन, अब सब निगरानी गर्ने।
एकदम। ओहो, हुन्थ्यो। हो,
त्यतिखेर अहिले जस्तै सिसिटिभी नभए पनि त्यतिखेर चाहिँ हेर्ने छुट्टै संयन्त्र हुन्थ्यो होइन, विभागहरू थियो होला होइन, कसले कसले यसलाई चाहिँ उ गर्यो भन्ने कुरा।
हजुर हो, विभाग थियो होला होइन?
त्यस्तै यहाँ पनि कस्तो हुन्छ भने हरेक आन्दोलनहरू चाहिँ योजना गरिन्छन् कि पहिला बनिन्छन्।
ए अँ, कसै कसैको डिजाइनै हुन्छ है।
यहाँ पनि बन्दैनन्, अझ विदेशतिर बन्छन्। मैले त ब्याङ्ककतिर देखाएको छु कहाँ हान्ने के गर्ने के हुन्छ भन्ने कुरो, ब्याङ्ककका चौरीतिर होइन, के अरे दुबईका चाहिँ उतिर पार्कतिर, सिङ्गापुरका उतिर हुन्छन्, यहाँ के गराउने गर्ने भन्ने कुराहरू।
अँ, हजुर हजुर। यो पछिल्लो समय यो जेनजी आन्दोलन पनि नेपालमा त्यहीको प्र्याक्टिसको एउटा नमुना त होला नि।
मलाई लाग्छ त्यस्तै, किनभने योजना उहाँ बन्छन्, काम यहाँ हुन्छ।
हो, कुनै कोठाबाट नै डिजाइन भएको भन्ने कुराहरू अहिले प्रत्यक्ष आइरहेछ नि त होइन?
कोठा हो, प्रत्यक्ष सुनेकै छु कि मैले त्यहाँ ब्याङ्कक गएको बेला त्यहाँनिर चाहिँ के के गर्ने भनेर यहाँको कुरा उहाँ हामीलाई थाहा नभएको कुरा उहाँ भएर आउँदो रहेछ।
ए ओ,
त्यस्तो चाहिँ अब त्यो भएर अब यसो हेर्दाखेरि पनि त्यस्तै लाग्छ। हामी चाहिँ जनता जनता बिच लडाउने, फुटाउने, धार्मिक द्वन्द्वहरू गराउने, जातीय द्वन्द्वहरू गराउने होइन, त्यो खालको एउटा समूह सङ्गठन नै हुँदो रहेछ।
एकदम।
उनीहरूले चाहिँ त्यसबाट के फाइदा हुन्छ त, उनीहरूले त्यो फाइदाको लागि उनीहरूले यहाँ लडेर आउँछन्, हामी चाहिँ भेडा जस्तो जनता लडिरहेको छौँ हामी।
लडिरहेको छौँ हामी।
हामीलाई त्यो केही छ त यहाँ कहिले कुनै धर्म युद्ध भएको छैन नि नेपालमा होइन।
तर गुरुले चिसो अथवा पानीको चाहिँ वर्षा भएको कारणले गर्दा अलिक शान्त त माहौल त बन्ला नि त।
हामी त्यो त बन्छ, त्यो त बन्छ होइन।
तपाईँले स्थायित्वको कुरा पनि गर्नु भएको छ, राजनीतिक स्थायित्वको कुरा।
एउटा कुरा के छ भने 2000 क्षति नहोस् होइन, बाढी पहिरो पानी एकदम अत्याधिक पानी पर्ने वर्ष रहनेछ 2026 भनेको अब सुरु हुँदैछ पर्सिबाट होइन।
ओहो हो,
अब त्यसमा मैले प्रिडिक्सन नै गर्नु पर्दाखेरि पनि अब जसको 1 तारिकमा जन्मिनु भएको छ, जो 10 तारिकमा जन्मिनु भएको छ, जो 19 तारिकमा जन्मिनु भएको छ, जो 28 तारिकमा जन्मिनु भएको छ, जसको तारिक जोड्दाखेरि 1 आउँछ, उहाँहरूको लागि यो वर्ष एकदमै राम्रो हुन्छ होइन।
एकदमै हो।
जागिरहरू, जबहरूको अवसरहरू पाउने अथवा त्यस्तो कामहरू सफल हुने, रोकिएका कामहरूबाट अगाडि बढ्ने हुन्छ। 2 नम्बर जसको 2 तारिकमा जन्मिनु भएको छ होइन, जसको 11 तारिकमा जन्मिनु भएको छ, 20 तारिकमा जन्मिनु भएको छ, 29 तारिकमा जन्मिनु भएको छ, उहाँहरूको लागि पनि राम्रो रहनेछ।
हजुर हजुर।
र जसको अब 7 तारिक र 8 तारिकमा यदि कोही 7 तारिक 8 तारिक जस्तो 7 आउने भने 7 एउटा भयो होइन, 16 एउटा भयो, त्यसपछि 25 एउटा भयो होइन।
ए हजुर हजुर।
25 तारिकमा जन्मिनु भएको छ भने चाहिँ उहाँहरूको लागि चाहिँ कानुनी अडचनहरू आउने होइन, यस्तो खालको कुराहरू समस्याहरू आउँछ यो वर्ष।
ए हजुर हजुर, झै झगडा मुद्दा मामिलाको कुराहरू आउला।
त्यस्तो खालको यो अझै झगडा मुद्दा मामिलाहरूको कुराहरू आउन सक्छ। यो मैले छुट्टै मेरो टिकटकहरूमा पनि मैले भनिरहेको हुन्छु कुन तारिकमा जन्मियो के हुन्छ भनेर।
एकदमै हो। तैपनि स्पेसल्ली आज अब हाम्रो दर्शक जो छ होइन, भ्युवर्स अलग अलग हुन्छ।
एकदम एकदम हो
टिकटकमा हजुरले सानसानो क्लिपहरू हाल्नुहुन्छ या चाहिँ अलिक व्याख्या गरेर बुझाएर अलिक धेरै कुराहरू आउँछ नि त यसमा होइन।
हो एकदम एकदम हजुर,
गुरु जस्तो अब यो रवि लामिछाने र कुलमान घिसिङको चाहिँ ट्याकल कतिको मिल्छ लगभग लगभग?
मिल्दैन त्यो
त्यो पनि उहाँहरूको बिचमा पनि मेल छैन है।
होइन। कुलमानजी र उहाँ देवगुरु, एकजना देव पक्ष देवगुरु जस्तो, एकजना दैत्य गुरु जस्तो कि। अब यो गुरु चण्डाल योग भन्छ कि यसलाई यता वैदिक कुण्डलीमा पनि होइन।
हजुर हजुर।
यो दुईटा गुरु भएको जुन कसै यदि कसैको घरमा यदि हाउसमा गएर 12वटा घर हुन्छन् वैदिक कुण्डलीमा हेर्नु, त्यहाँ यदि गुरु र बृहस्पति र शुक्र एकै ठाउँ छन् भने उसले त्यो विषयमा अगाडि बढ्नै सक्दैन कि, त्यहीँ रुमलिएर बस्छ कि, गुजुल्टेर बस्छ कि, गाँठो परेर बस्छ कि, के गर्ने कुन क्षेत्रमा अगाडि बढ्ने भन्ने उसले क्षेत्र नै पहिल्याउन सक्दैन कि, निचोड आउनै सक्दैन।
ए निचोड आउनै सक्दैन।
किनभने उसले ऊ पनि म सानो हो भन्न मान्दैन, उसले पनि म सानो हो भन्न मान्दैन। त्यो टसल चाहिँ एउटा देख्न सकिन्छ, त्यो पछि आउँछ यो होइन।
ए हो, एकदमै हो।
किनभने
होइन, यो पछिल्लो समय जस्तो 24 घन्टा बस्नुभयो, 48 घन्टा बस्नुभयो होइन, त्यो बस्दा पनि त त्यो किसिमको एउटा माहौल त बाहिर सुनेकै हामीले एकछिनमा मिल्यो रे भन्ने खबर आउँछ, एकछिनमा एकजना बाहिरियो रे भन्ने खबर आइरहेछ होइन।
हजुर त्यो सुन्यो अहिले के थाहा आइरहेछ। त्यो कारण चाहिँ यो हो। किनभने मलाई त कस्तो लाग्छ भने अब एउटा कुरा, म जस्ट एउटा पृथ्वीमा घुम्न आएको हो होइन, घुम्न त्यही त फेरि त्यो घुम्न आएको, मेरो कस्तो रहेछ पृथ्वीको ऊर्जाहरू, यहाँको शक्तिहरू हेर्न घुम्न आएको।
हामी त फिरन्ते त हो नि गुरु, हामी सबैजना फिरन्ते हो नि।
सकेपछि म त अब भिजी भिसा बाहिर गएर भिसा सकेर आएको थिएँ त, मृत्यु त सबै जाने नै हेर्नु भनेपछि हामीले अरूको लागि के गर्ने?
एकदम
उहाँहरूले राजनीतिक रूपमा उहाँहरूले जनताको सेवा गर्न चाहनु भइरहेछ होइन, हामीले पनि काहीँ न काहीँ सेवा गरिरहेकै हो हेर्नु, हामीले गरिरहेकै छौँ।
हो नि, हो नि, हो नि।
हामीले ज्योतिषीय हिसाबले भनौँ, तपाईँहरूले मिडियाको माध्यमबाट भनौँ होइन, जनतासम्म हाम्रा कुराहरू, जनताका कुराहरू एउटा कुनै न कुनै किसिमले हामीले सेवा नै गरिरहेको हो नि त होइन।
हजुर हो हो हो, एकदमै गुरु हो हो,
होइन, यही हिसाबले नै हामीले गर्नुपर्छ। तर राजनीति चाहिँ सफा भएन, फोहोरी भयो भन्ने कुरा नै हो। जस्तो अहिले तपाईँको फोहोरी राजनीति कसरी भयो भने राजनीतिमा राजनीतिकर्मीहरूले नै बिगाऱ्यो कि।
एकदम हो।
अब समानुपातिकमा हेर्नु न, पहिला पनि त अब आफ्ना सम्धि, छोरा छोरी, भाइ भतिजा, को को होइन, साली साला सबैजना समानुपातिकमा सबै नाम लिस्टमा चढेको थियो।
हजुर हो, एकदम हो
अहिले पनि त्यस्तै त्यस्तै देखिन्छ हेर्नु।
हो।
त्यहाँ भर्ती केन्द्र, पार्टीका भर्ती केन्द्र रहेछन् समानुपातिक कोटा भनेको हेर्नु।
भर्ती केन्द्र हजुर हो हो,
अब त्यस्तो कोटामा पहिल्यै यस्तो हुन्छ भन्ने कुरा किन संविधान त्यसरी चाहिँ बनाइएन होइन?
एकदम हो गुरु।
होइन, यो कुरामा चाहिँ के रहेछ छैन।
यो कुरा सुध्रेकै छैन है नेपालमा अब।
त्यही भएर वास्तवमा मैले चाहिँ व्यक्तिगत रूपमा 46 सालदेखिको म विद्यार्थी थिएँ त्यतिखेर, 46 सालकै ब्याच हो म एसएलसी पास गरेको है।
हजुर हजुर
अनि त्यतिखेरदेखिकै आन्दोलन हामीले हेर्दै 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 आउँदाखेरि यो राजनीति चाहिँ एउटा व्यावसायिक रूपमा लियो कि नेपालमा होइन।
एकदम
किनभने यहाँ चाहिँ राजनीतिकर्मीहरू हेर्नु न, हिजो अस्ति हामीसँगै दालमोट खाएर रोडमा आन्दोलन गर्ने हो नि त हामी पनि होइन, उहाँहरूसँगै एउटै पत्तामा दालमोटसँग एउटैमा खाएको मान्छे, उहाँहरूलाई भेट्नलाई अहिले सकिन्छ त?
हजुर हो, एकदम हो।
सकिँदैन नि, सहज छैन।
सकिँदैन,
उहाँहरू कहाँ पुग्नुभयो, उहाँहरू उहाँ हाई सेक्युरिटी, हाई सुख होइन, उहाँहरूले लगाउने घडी हेर्नुहोस्, जुत्ता हेर्नुहोस्, उहाँहरूका सन्तान हेर्नुहोस् कहाँ छन् के छन् होइन।
एकदम हाई सेक्युरिटी एकदम
राजनीतिले त अथाह कमाउन सकिँदो रहेछ नि त राजनीतिमा लागेर त होइन।
हजुर हो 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 हो,
हामी त्यही बिचरा दालमोट बाँडी खानेवाला बाटेको बाटै छौँ हेर्नु है।
एकदम
हामीले यत्रो काम, हामीले खाना काम त हामीले पनि गरिरहेको छौँ नि, तर राजनीति फस्टाउँदो व्यापार रहेछ क्या नेपालमा होइन।
गरिरहेछौँ। हजुर हो, एकदम।
यसलाई चाहिँ प्रयोग गरियो होइन। त्यही भएर मान्छेहरू भए अध्यक्ष हुनै पर्ने होइन, अब उसलाई चाहिँ अध्यक्ष भएन भने रिसाउने, हुनै पर्ने, मन्त्री हुनै पर्ने, भएकोले छोड्नै नमान्ने होइन।
सभापति हुनै पर्ने हो। हजुर हो,
कारण यो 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 रहेछ हेर्नु, 1 2 3 4 रहेछ। भनेपछि यहाँ त्यो राजनीतिको सट्टा यहाँ चाहिँ अब कल कारखानालाई, उद्योगलाई यदि प्राथमिकता दिएको थियो भने चाइना जस्तो हुन्थ्यो नेपाल हेर्नु होइन, चाइना जस्तो हुन्थ्यो।
एकदम एकदम हो हो हो।
अहिले सानो एकदम प्रकृतिको तपाईँको किन तपाईँले म अस्ति उपल्लो मुस्ताङ गएँ होइन, अब त्यहाँ घुमेँ त्यतातिर है, प्रकृतिले यति जडीबुटी त्यहाँ जे चुँडेर सुँघ्नुहोस् होइन, यति राम्रो बास्ना आउँछ होइन।
हाम्रो त सानो देश हो, बन्न पनि छिटै बन्थ्यो के होइन। हजुर हो नि,
जेसुकै तपाईँ आँखा चिम्लेर गएर कुनै वनस्पतिहरू चुँडेर नाकमा लानु भने हरेक औषधि, सबै औषधि छ हेर्नु होइन।
हो हजुर हो,
होइन सबै अब यस्तो ठाउँमा हामी हाम्रा यहाँका उत्पादनहरू र मेटेरियलहरू संसारभरि फैलिएका छन् होइन। अब अलैँची भन्नुहोस् त्यस्तै छ, रुद्राक्ष हेर्नुहोस् त्यस्तै छ, प्रकृतिले त अथाह दिएको छ नि त हाम्रो देशलाई, पानी जल भण्डार त्यस्तै छ होइन।
दिएको छ।
यहाँ खानीहरू पनि साना साना भए पनि छन् होइन, प्रशोधन गर्न सकेदेखि अब आजभोलि पो अहिले सबै अब खेत खनेर बारी खनेर खान नपुगेर सबै विदेशिएका छन् त होइन।
हजुर हो, एकदम हो।
भनेदेखि त हाम्रै भूमिलाई सिँचेर यहीँ चाहिँ एउटा समृद्धिको बाटो पहिला पहिला हामीले पिता पुर्खाहरूले पनि गरी खाइराखेकै हो नि त यही देशमा होइन।
हजुर हो नि हो।
भनेपछि हामीले गरिराखेकै छौँ नि।
हजुर हाम्रै पालामा गरिरहेको थियौँ त नि हामीले।
भनेपछि देशलाई भन्दा बढी चाहिँ यो विदेशीको हाबी भयो कि, जस्तो उनीहरू पनि अब नेताहरूलाई पनि विदेश घुम्नै पर्ने होइन, उनीहरूलाई विदेशी पठाउनै पर्ने, हाइफाई उनीहरूलाई चाहिने होइन।
एकदम हो हो, छोराछोरीलाई बाहिर पठाउनै पर्ने।
अब यहाँ तपाईँको पैसा कमाउने भनेको के छ? स्कुल, हस्पिटल होइन, राजनीति भन्दा अरू के रहेछ त?
हजुर हो,
केही त छैन।
एकदम हो।
अब सबै कल कारखाना त केही पनि भएका पनि मासेर खाइसक्यो हेर्नु।
हजुर हो हो।
अब एयरपोर्टमा
अब स्कुल बिजनेस गर्नलाई लगानी गर्नु पर्यो, पैसा छैन, सजिलो बाटो भनेको राजनीति भयो।
लगानी छैन, राजनीति भयो। तपाईँको होइन, तपाईँको एयरपोर्टै गएर एकछिन बस्नु न, तपाईँलाई त्यहाँ विरक्त लाग्दैन? मान्छे त्यहाँ तपाईँ पासपोर्टको उसमा जानु हेर्न है, रोजगार गर्नु, मैले काम जागिर मलाई गर्नु पऱ्यो, मन लाग्यो गर्नु पऱ्यो, भात खान पाइनँ भने कसले मलाई रोजगार दिन्छ यहाँ?
एकदम हजुर हो,
रोजगार त छैन हेर्नु। कुन देशमा मेरो लागि होला? पैसा थोरै छ भने साउदीतिर कतारतिर हेर्ने भएँ मैले होइन, अलिक पैसा छ भने युरोपतिर हेर्ने भएँ है, अलिकति कोही आफन्त कहाँ पो छन् कि भनेर मैले हेर्नुपर्ने बाध्य कसले गरायो भन्दाखेरि यही राजनीतिले हो नि त।
हो नि। हजुर हो, बेला आइसक्यो हो,
हामीलाई त त्यहाँ पुर्यायो नि त। हामीलाई ओलीले, प्रचण्डले, शेरबहादुरले भन्ने होइन, कसै किन यो परिस्थिति, यो संविधानले हामीलाई त्यहाँ पुर्याइदियो कि होइन।
एकदम हजुर हो, एकदम हो,
यदि संविधान राम्रो हुन्थ्यो भने हामीलाई पौरखी, हामीलाई चाहिने श्रमजीवी बना, अहिले हर्क साम्पाङले भने जस्तै एउटा कुनै न कुनै एउटा उसमा चाहिँ लिएर आएर, ट्र्याकमा लिएर आएर रोजगारहरू सिर्जना गरेर होइन।
हो नि,
अहिले तपाईँले हुँदा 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 तपाईँ हामीले गरी खाएका यस्ता यसो बोल्ने माध्यम सुद्धा सोसियल मिडिया सुद्धा बन्द गराइदियो होइन।
एकदम हो हो,
एकताका त रुवालो रोइ कराइ नै थियो नि त होइन।
भइसकेको थियो, भइसकेको थियो।
के गर्ने, व्यवसाय छोडेर कतिका त क्यामेरा पनि बिक्रीमा राखिरहेको थियो, बेचिरहेको थियो होइन।
हजुर हो, बेचिरहेको थियो, हो नि हो नि हो, धेरै साथीहरूले बेचे नि।
त्यस्तो अवस्थासम्म ल्यायो भनेपछि स्थायित्व दिन सकेन नि त संविधानले। भनेपछि तपाईँ किन हामीले नयाँ एउटा काम गरौँ न भनेर कुनै योजना बनाएर कुनै मन्त्रालय जानुहोस् होइन।
हजुर हो,
जङ्गबहादुरका पालादेखिका कानुनहरू छन् क्या यो देशमा, अब उतिखेरका बनेका कानुन अब सकेकै छैन।
अनि हो, त्यो अहिलेसम्म संशोधन हुन सकेकै छैन है।
अब अनि के लड्यौँ हामी रोडमा है, के भयो परिवर्तन, कसका लागि भयो पनि थाहा छैन होइन।
एकदम रगत कति बगाइयो होइन।
कसले कति बगाए, कति शहीद भए, कति भए, यो हामीले सबै कुराहरू हेर्दाखेरि चाहिँ के लाग्छ भने सतीले सरापेको देश भन्थ्यो नि होइन, कहीँ न कहीँ त्यसमा पनि छ कि क्या जस्तो।
अँ
लाग्छ।
एकदम हो।
मैले यो विश्वरूपातिर एउटा होम चाहिँ गरौँ न भनेर एउटा अब अहिले त मैले गरेको छैन, मैले गुरुहरूसँग चाहिँ त्यो कुराहरू लौ न केही न केही त गरौँ यार, के कहाँ छ के समस्या अड्केर कहाँ बसेको छ कि केही न केही सद्बुद्धि सबैलाई आउने खालको केही न केही गर्न सकिन्छ कि धार्मिक हिसाब।
हजुर हजुर। अहो। होइन, गुरुले होम गर्नु भन्दाखेरि जस्तो यहाँ योभन्दा अगाडि गर्दा पनि निकै विवादित कुराहरू आए नि, पोखरामा पनि आए, बाहिरबाट कति
यहाँ त तपाईँको अब यहाँ खोर्सानी गर्छन् मनखुसी, यहाँ त अब तपाईँ अब आफूलाई अनुकूल हुने गरी के राजनीतिले सिकाएको त्यो पनि सबैलाई एकदम धेरै छ, धेरै छ।
धर्मभित्र पनि राजनीति घुस्न थालेको अवस्था हो यो।
त्यो त तपाईँको यहाँ तपाईँको हाम्रो कला संस्कृतिसँग खेलवाड गर्ने होइन, बाहिर चाहिँ आयातित धर्महरूले चाहिँ नि पीडित भएर हिन्दू धर्मलाई बसिराख्नु परेको छ होइन। अब कतिपय कुराहरू त हिन्दू धर्ममा पनि सबै कुरा राम्रो नहोला, तर त्यसमा परिमार्जन गरेर अगाडि जानुको सट्टा होइन आयातित धर्मप्रति चाहिँ आकर्षित हुनु, उसलाई चाहिँ नि खिसी टिउरी गर्नु होइन, आफ्नो संस्कारलाई, मैले मेरो संस्कारलाई खिसी टिउरी गर्नु भनेको त मैले मेरो पिता पुर्खालाई खिसी टिउरी गर्नु हो नि त होइन।
हजुर हो, सकिन्छ हो। एकदमै हो,
भनेपछि के मानिआएको थियो त, त्यही त वफादार त भएन हेर्नु।
जन्मभूमिप्रति हो नि।
भनेपछि बाहिरको मान्छेले खेल्ने भनेको त्यसै होइन कि उनीहरूले संस्कृतिमा खेल्छन् होइन, उनीहरूले चाहिँ यहाँको हरेक कुरामा उनीहरूले खेल्छन् कि विद्यामा।
एकदम हो।
अहिले तपाईँको हेर्नु न जुन जुन पाठ्यक्रमहरू राखिएका छन् होइन, बाहिरबाट आयातित धर्मका कुराहरू चाहिँ त्यहाँ तुरुन्तै लागू हुन्छन् होइन।
लागु हुन्छ हो,
हाम्रो संस्कृत विषय त कहाँ हो कहाँ, बरु बेलायततिर पढाइ हुन थालेको छ हेर्नु, उता अमेरिकातिर पढाइ हुन थालेको छ।
एकदम हो, हो
यो धर्म भने खासै ठुलो कुरा चाहिँ होइन कि फेरि होइन। अब धर्म भनेको चाहिँ कस्तो भने एउटा संस्कार, संस्कृति, चलन चल्ती हो होइन।
एकदम।
अब कतिपय उस्तै उस्तै हुन्छ, जति नेपालीहरू क्रिस्चियन बने पनि क्रिस्चियनहरू हिन्दू पनि त्यत्तिकै भएर हुन्छन् कि।
हजुर हो, हजुर हो।
अमेरिकातिर मलाई एउटा साथीले मैले फोन गरेको, कहाँ यहाँका गुरु, यहाँ त सबै क्रिस्चियनहरू त सब क्रिस्चियनिटी छोडेर हिन्दूमा आइरहेछन् नि, हिन्दू तरिकाले नाच्छन्, तिज पनि मनाउँछन्, दसैँमा टिका लगाउँछन्, कस्तो रमाइलो छ यहाँ त, बाँकी भएका क्रिस्चियन पनि सब हिन्दू भइसक्यो भन्दै हुन्छ कि उहाँले।
हिन्दूतिर आइरहेछन् हो।
भनेपछि संसार भनेको त घुम्ने चिज हो, घुमिरहन्छ होइन।
ए हजुर हो,
भनेपछि हामीले हाम्रो परिवर्तनलाई त्यति ठुलो कुरो, हामीले त उनीहरूको कुरो आयातित कुरोलाई ठुलो मान्यो, हाम्रो कुरो बिर्स्यौँ नि त होइन।
एकदम हो।
भनेपछि हामी भइरहेछन्, त्यो त एक्सचेन्ज भइहाल्छ त्यो होइन, त्यो प्रकृतिले गर्ने कुरो त गरिहाल्छ।
उनीहरू फेरि हाम्रोतिर आकर्षित हुँदैछ फेरि।
तर हामीलाई चाहिँ लाग्छ ओहो सबै भइसक्यो जस्तो लाग्छ, तर त्यस्तो भइरहेको हुँदैन कि वास्तवमा होइन। त्यो भएर हामीले हाम्रो संस्कृति छोड्दै गर्दाखेरि हामीले नैतिक शिक्षा बिर्स्यौँ हेर्नु, हामीले अरूलाई गुरुको अगाडि कसरी प्रस्तुत हुनुपर्छ, बा आमालाई कसरी मान्नुपर्छ, बा आमाले भनेको नमानेर छोराछोरीले भनेको नमानेर अहिले बा आमा महा टेन्सनमा छन् हेर्नु होइन, पढिदिँदैनन् समयमा चाहिँ उनीहरूले गरिदिँदैन, समस्या त्यही छ, बुढाबुढीको समस्या ग्याप धेरै छ नि पछिल्लो समय
एकदम हो। हजुर हो, एकदमै हो। सबभन्दा ठुलो समस्या त्यही हो तपाईँको, सन्तान बिचको ग्याप धेरै छ के। अब बाध्यता छ तपाईँको, विदेशमा छ बाआमा होइन, कसैको हुर्किया छ।
एकदम एकदम। अनि यहाँ अब कति दुःख गरेर पैसा पठाउँछन्, यहाँ गाँजामा उडाइदिनेछन् कति हेर्नु होइन, यहाँ उनीहरूले चाहिँ कुनै एडिक्सनमा फसिरहेको हुन्छन्, कसैले रक्सी खाएर उ गरिदिरहेको हुन्छन्, न उसले केही गर्न सक्छ, भोलि गाडीको खलासी काम गर्ने शुद्ध योग्य बन्दैन कि त्यो होइन।
एकदम हो, भन्दैन हो,
उसको आफ्नो जिन्दगी त सकाए सकाए बाबुआमाले पनि पीडामै जिन्दगी बिताउनु परिरहेको छ। दुःख के को लागि गरेर त उसले विदेशमा गएर हो किन भन्नु त होइन, विदेशमा गएर त्यत्रो दुःख गरे हुन्छ, उसले पनि सुख त कहाँ होला र, काहीँ चिसो होला, काहीँ तातो होला होइन, काहीँ परिश्रम भनौँ न एउटा अर्को अरूले लगाएको काम गरेर अरूले नगरेको काम गरेर गर्नु त नेपालीहरूले यसो पनि होइन।
एकदम हो नि, एकदम हो।
भनेपछि त्यस्ता दुःख गरेर कमाएका पैसाको हिसाबले बाँचिरहेछन् नेपालीहरू अहिले होइन। यहाँ गर्ने आफ्नै उद्योग विदेशबाट वाक्कै रहेछ, म काम गर्दिनँ यो, अब म नेपाली गएर के गर्छु भन्यो भने यहाँ वातावरण छैन हेर्नु।
छैन छैन हो।
यहाँ त राजनीति ओहो फलानुले यति करोड लिएर आएछ मलाई कति आउँछ भनिदिन्छ, राजनीतिले दिँदैन गर्नलाई हेर्नु होइन।
हजुर हो,
अब जनताले जनताकै लागि ल्याएको भनेको छ यो के के हो त गणतन्त्र लोकतन्त्र के के तन्त्रहरू भन्नु होइन।
लोक त हो।
अब यो तन्त्र भने जनताको लागि त होइन रहेछ फेरि, अब त्यहाँ पनि लुटतन्त्र छुट्टै छ फेरि, अब बिच बिचमा गुन्डा आउने, उनीहरूलाई चित्त बुझाउनु पर्ने होइन।
हजुर हो, एकदम।
यहाँ केही पालन गरेर केही खेती गरेर बस्छु भनेर पनि अवस्था छैन कि। त्यो कुराहरूलाई सरकारले इन्सुरेन्स गराउने हो कि सेक्योर कसरी गराउने होइन।
हजुर हो नि।
देख्नु भएन अस्ति भाटभटेनी जलेका होइन, राजनीति आफ्नो ठाउँमा होला तर भाटभटेनी कसरी जलो त, व्यवसाय त जलो हेर्नु होइन।
हजुर हो, व्यवसाय जल्यो नि त,
भनेपछि भोलि लगानी इन्भेस्ट गर्ने कसरी गर्ने त, विदेशमा रहेका नेपालीले राजनीतिले त्यो पनि त केही न केही सुरक्षित गराउनुपर्छ होला नि त होइन।
एकदम गर्नु पर्थ्यो। हुन त राजनीतिक आफै त सुरक्षित थिएन अब होइन, हो नि।
आफै सुरक्षित थिएन हो नि, आफै थिएन भनेपछि यो कुराहरू चाहिँ हामीले पछिल्लो समय हेर्दाखेरि कहीँ न कहीँ ग्याप भएको नेपाली जनता र राजनीति बिचमा, हामी जनता भनेको भोटर मात्रै जस्तो के उनीहरूको लागि होइन, हामीले भोट ब्याङ्क हामी होइन।
हजुर एकदम हो,
अब यिनीहरूलाई के छ र यसो चुनाव आएको बेलामा 2-4 करोड खर्च गरेर होइन चित्त बुझाइदिए मासु खसु यसो लगेर राँगासाँगा ढालिदिने होइन, खसी बोका ढालिदिने, टाक्का टुक्का पारिदिने, भोट आइहाल्छ भने आफ्नो पक्षमा पकडमा ल्याउने, अनि त्यसो माथि गएपछि बिर्सिदिने, ललिपप दिए जस्तो सिधै हामी बिक्ने पनि उस्तै छौँ फेरि हेर्नु।
हजुर हो, चित्त बुझाइदिए भइहाल्छ भन्ने भयो। बच्चालाई ललिपप दिए जस्तो भयो कि होइन।
हामीले अब दुई चार पैसा देखेपछि लोभिने फेरि होइन, त्यो पनि भयो।
एकदम हो। अम्बिका गुरु, अलिकति मैले तपाईँलाई यो चाहिँ यता हाम्रो ज्योतिष प्रसङ्ग अलिक थोरै जोडेँ यहाँनिर।
हजुर हजुर
जस्तै यो जेनजी पुस्तामा जन्मिएको जति पनि युवा अवस्थाका चाहिँ भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूको उमेर समूह अनुसार त्यो बेला जन्मिएको मान्छेहरूको स्वभाव कस्तो किसिमको चाहिँ हुँदो रहेछ लगभग केही अनुमान गर्नुभयो होला नि त?
हजुर, यस्तो छ, 2000 भन्दा पछाडि जन्मेको मान्छेको ऊर्जा कम हुन्छ।
ए
उनीहरूले शारीरिक भन्दा पनि मानसिक रूपमा प्रयोग गर्न खोज्छ उनीहरूले शरीरलाई। हाम्रो पहिला पहिला चाहिँ दुःख गर्ने, खन्ने, जोत्ने चलन, बलको काम हुन्थ्यो पहिला होइन।
एकदम हो, बलकै काम हुन्थ्यो नि सबै।
यो 2000मा 9 मिसिङ छ कि, 9 नम्बर मिसिङ छ। 1900 हुँदा चाहिँ जति पहिलाको 1900 भन्दा 2000 भन्दा अगाडि जन्मेको मान्छेहरूमा जति शारीरिक बल हुन्थ्यो, घिउ खाएको शरीर भन्थे, मह खाएको के भन्थे होइन, अब त्यो पनि हुन्थ्यो।
हजुर हजुर।
अहिलेको जेनेरेसनको चाहिँ त्यो खालको शक्ति चाहिँ हुँदैन उनीहरू, फायर इलिमेन्ट चाहिँ कम हुन्छ।
ए फिजिकली रूपमा एकदम विक हुने भयो है।
यो फिजिकली रूपमा, मेन्टल्ली पनि उनीहरू विक हुन्छ। किन भन्नुहुन्छ भने जस्तो मैले अस्ति पनि भने कि भनिनँ, एउटा दुईवटा कुराहरू हुन्छ के, जस्तो मलाई तपाईँको धेरै कुरा भनिरहनै पर्दैन, तपाईँको जन्ममिति भयो भने म तपाईँको इतिहास सबै थाहा पाउँछु कि होइन, तपाईँको बारेमा मलाई सबै थाहा हुन्छ कि होइन।
एकदम हो। हजुर हो, म पनि 1990कै हो लगभग गुरु।
होइन, 1990को हुनुभयो होइन। अब 1990 भनेपछि 9 9 फायर एलिमेन्ट के छ, वायु तत्त्वको अवस्था के छ होइन, यो अब आकाश त जो पाँचवटा तत्त्व हुन्छ नि त, पञ्चतत्त्वमै छौँ हामी होइन।
हजुर हजुर हो, एकदम।
पृथ्वीमा घुम्न आएको भनेको यो पञ्चतत्त्वलाई अनुभूत गर्न आएको हो होइन।
हजुर हो, हो
शरीर पनि पञ्चतत्त्वकै हो होइन, मेरो त होइन, यो मैले मेरो भन्ने मात्रै हो। अनि भनेपछि छोडेर जाने त मैले ए शरीर त यसैलाई जिम्मा लाएर जाने हो भोलि होइन।
एकदमै हो नि,
भनेपछि पञ्चतत्त्वमा चाहिँ के को कमी छ त मेरो शरीरमा भन्ने कुरा चाहिँ अब शरीरमा चाहिँ छैन त्यो तत्त्वको कुनै, अनि भनेपछि खोज्ने मैले बाहिर हेर्नु भनेपछि यो बाहिर खोजिने कुरामा चाहिँ के छ भनेदेखि तपाईँको 1900 भनौँ न 1990 तपाईँको चाहिँ जन्ममिति भयो नि होइन।
एकदम।
अनि तपाईँको अब 9 भनेको फायर इलिमेन्ट बढी भयो भने केही गर्ने ऊर्जा तपाईँमा जति छ नि बढी, त्यति ऊर्जा अब तपाईँको छोराछोरीमा हुँदैन कि,
हजुर हजुर। ए 2000 पछाडिको अटोमेटिक।
किनभने उसको चाहिँ अटोमेटिक त्यो डाउन हुन्छ है। अनि 3000ले दिने अर्कै हुन्छ, ज्ञानको वर्ष हुन्छ फेरि होइन।
ए
त्यो यो चाहिँ हामीले क्यालकुलेसन हो, यो हिसाब हो यो होइन, म्याथमेटिक्स हो।
हजुर हजुर हो।
अब यसमा चाहिँ
3000 भनेपछि त हामीले त त्यो सम्भवै भएन, त्यो कहिले कहिले गयो।
सम्भव भएन होइन, अब कहिले आउने हो त्यो, कति वर्षपछि आउने हो, त्यतिखेरको फेरि अर्कै हुन्छ। यहाँ चाहिँ ज्ञानले मात्रै काम गर्ने, बुद्धिले मात्रै काम गर्ने हुन्छ होइन।
हजुर हजुर हो।
अब 4000 वर्षमा अर्कै हुन्छ फेरि यो
होइन, यतिखेरको अवस्था तपाईँको बलको नै युज हुने बेला नै हो गुरु, के मान्न सकियो?
यस्तो हो होइन। 3 वर्ष भनेको चार जस्तो 1900 भयो होइन, 1000 थियो, 2000 भयो, अब 3000 हुन्छ, 4000 हुन्छ नि। यिनीहरूले एउटा ऊर्जा बोकेर आउँछ कि यो वर्षहरूले होइन। जस्तो 1000ले एउटा चाहिँ एउटा मान्छेलाई चाहिँ स्थापित गरायो होइन, त्यसपछि 2000मा मानसिक रूपमा चाहिँ उनीहरू कुनै न कुनै कुराहरूको विज्ञानको हिसाबले चाहिँ उनीहरूलाई अगाडि गर्न सक्छन्।
ए प्रगति गर्दै गए, विकास हो।
3 नम्बर भनेको उनीहरू मनले चाह्यो भने काम भइसक्छ कि। अहिले त हामीले त्यति फास्ट हुन्छ त्यतिखेर परेको छ होइन, त्यतिखेर चाहिँ तपाईँको मनले चाहेको कुराहरू त्यो प्राप्त भइसक्छ कि।
त्यति फास्ट हुन्छ है। अहिले हामीले हात चलाउनु परेको छ।
4000मा फेरि त के हुन्छ, राहु हुन्छ, राहुको वर्ष चल्छ, डेस्ट्रोय गरिदिन्छ त्यसलाई, फेरि तहस नहस युद्धहरू एकदम भयङ्कर भयङ्कर युद्धहरू हुने वर्ष चलिआउँछ होइन, नष्ट नै हुन्छ होइन।
ए नष्ट नै हुने सम्भावना छ त्यतिखेर।
भनेपछि त्यो एउटा क्यालकुलेसन के हुन्छ भने हामी कहीँ न कहीँ कसै न कसैको जोड घटाउभित्र छौँ कि, हामीले माने पनि नमाने पनि हामीलाई जोड घटाउभित्र छौँ हामी होइन।
ए
जस्तो हाम्रा लागि कमिला समिला डिजाइनमा छौँ हामी, कसै न कसैलाई हामीलाई छोपेर राखेको छ, त्यो हामी हुन चाहिँ एकदम मलाई कसले के छ र भन्ने सोच्छौँ होइन, त्यो आफै हो भने, तर त्यो गलत हो।
ब्रह्माण्डको डिजाइनमा छौँ भनौँ न हामी। आफै हो भन्ने जस्तो हुन्छ हो।
हामीलाई कहीँ न कहीँबाट हामी कन्ट्रोल छौँ। जस्तो मैले जे बोलिरहेको छु यो पनि कोही न कोहीले मार्फत म बोलिरहेको छु कि, बोल्नेवाला चाहिँ म हो होइन, तर म माध्यम मात्रै हो।
हजुर हो, तपाईँ माध्यम मात्रै हो गुरु। अलिकति यो चाहिँ धार्मिक पर्यटनको सम्भावना कतिको छ नेपालमा
म त 100% देख्छु यसमा त एकदमै विश्वस्त छु।
है?
किन भन्नुहुन्छ भने तपाईँको प्रकृति हो कि मुख्य कुरा भनेको। हामीले गएर खोलाका किनारमा अरूले बनाएका टहरामा गएर चप्पलका चाहिँ त्यो लोती त्यो हालेर चाहिँ जागिर खान विदेश जान्छौँ हेर्नु है।
एकदम।
म अस्ति उपल्लो मुस्ताङमा जाँदाखेरि प्रकृतिको यस्तो यस्तो राम्रो, यस्तो यस्तो राम्रो प्रकृतिको उयोहरू छ हेर्नु है।
हजुर हजुर हो।
मनमोहक के अब त्यहाँ शालिग्राम त्यस्तै, त्यहाँ ध्यान गर्ने त्यो ओढारहरू त्यो प्रकृतिले बनाएका त्यस्तै है, त्यहाँ गएर खोला नाला पानी त्यस्तै है।
ए
पर्यटनको त तपाईँ एकदम म अन्तै गएको जस्तो त्यस्तो संसार।
संसारै अलग जस्तो हुन्छ होला है फिल त्यहाँनिर।
अब हामी पो विदेश जानलाई लालायत छौँ त होइन, तर विदेशीहरू त फेरि लालायत हुँदो रहेछन् त्यो कुरा हेर्नलाई।
एकदम हो।
हेर्नु $1000 लिँदो रहेछ त्यहाँ, $950 लिँदो रहेछ त्यहाँ गएको।
ए
नेपाली भएको हुनाले मैले फ्रीमा गएर घुमेर आएँ होइन।
हजुर हो।
950 भनेको त तपाईँको झन्डै एक सवा लाख हो नि त होइन।
अनि
1.25 लाख रुपियाँ तिरेर त्यहाँ हेर्न जाँदो रहेछन् विदेशीहरू हेर्नु, त्यत्रो पैसा आउँछ।
त्यत्रो पैसा आउँछ है। हो
भनेपछि अब नेपालले चाहिँ आफूसँग भएको चिजलाई सदुपयोग गर्नतिर जानु पऱ्यो कि।
होइन। जस्तो उपल्लो मुस्ताङको चाहिँ त्यहाँ राजाहरूले राजाको दरबार पनि हेर्नु होइन।
एकदम।
अब पहिला पहिला म जत्रो साइजको त ढ्याङ्ग्रो भनेको त्यो ढ्याङ्ग्रो बजाउने कस्ता मान्छे थियो होला पहिला, संरक्षित गरेर राखेको छ त्यहाँ, हेर्न जाँदा त हुन्छ नि त त्यहाँ होइन।
अनि बजाउने ढ्याङ्ग्रै हो त्यो।
बजाउने ढ्याङ्ग्रै मभन्दा म जत्रो छ, म जत्रो ढ्याङ्ग्रो बजाउनु त म जान्छ मैले बजाउने ढ्याङ्ग्रो त यत्रो यत्रो हुन्छ नि त होइन। तर त्यो ढ्याङ्ग्रो बजाउनलाई त मभन्दा 4 गुणा ठुलो हुनु पऱ्यो, ठुलो मान्छे चाहियो भनेपछि पहिलाका मान्छे कत्रा हुँदो रहेछ नि त क्या।
हो, ठुलो मान्छे चाहियो।
भनेपछि यो सबै कुराहरू हाम्रो पर्यटक
हामी त उसो भए यतिखेर अलिकति नासिँदै आएको, घट्दै आएको जस्तो पनि भयो नि त है।
त्यो त हो त। पछि एउटा केमा भनेको छ नि त, पछि एउटा मान्छेको चाहिँ एउटा केही समयपछि मान्छेहरू चाहिँ खोर्सानीको बोट भनेको सबभन्दा सानो मान्छे खोर्सानीको बोटमा झट्टी हान्ने हुन्छन् रे, झट्टी हानेर खोर्सानी झारेर खान्छन् रे भन्ने चाहिँ एउटा छ नि त होइन।
हो जो
अब
समयक्रमअनुसार त्यो पनि सम्भव जस्तो देखिन्छ है।
देखिन्छ हामीले पहिला पहिलाको इतिहासहरू हेर्ने हो भने होइन, जस्तो पहिला पहिलाको अब पिरामिडहरूकै कुरा गरौँ न, अब इजिप्टकै पिरामिडहरू होइन कसले बनाइदियो त्यो कुराहरू छ नि त होइन।
एकदमै हो,
त्यो जसले अहिले ट्रकले क्रेनले उठाउन नसक्ने कुराहरू त ढ्याक ढ्याक त्यहाँ लगेर राखेका छन् हेर्नु होइन।
राखेको थियो, हो,
अब त्यो कस्ता मान्छे लगेर राख्यो होला, टेक्नोलोजी थियो के थियो त्यतिखेर होइन।
टेक्नोलोजी थियो नि त्यो बेलामा होइन।
अब तपाईँको अहिले हामीले अहिले मैले भनिरहेको एउटा कुरा के हो भने हामी त अध्यात्ममा छौँ नि त, हामी चाहिँ ध्यानमा हुन्छौँ कि।
एकदम
जस्तो तपाईँले मानौँ आँखा चिम्लिनु भयो भने, आँखा पुरै चिम्लिनु भयो भने पुरै अँध्यारो ब्ल्याक देख्छन् नि मान्छेले होइन। अँध्यारोभित्र हिँड्दा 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 गर्नु भने तपाईँ उज्यालोमा पुग्नुहुन्छ कि बिस्तारै।
बिस्तारै है।
तपाईँ उज्यालोमा पुग्ने प्रयासै गर्नुहुन्न, अँध्यारोमै अँध्यारो देखेँ भन्नुहुन्छ, छोडिदिनुहुन्छ होइन।
छोडिहाल्ने हो
किनभने तपाईँले अध्यात्म भनेको निरन्तरता हो होइन।
एकदम।
तपाईँले आफ्नो क्रियालाई निरन्तरताका साथ अगाडि जानुभयो भने बल्ल तपाईँले केही कुरा भेट्नुहुन्छ, देख्नुहुन्छ, उज्यालो बढ्दै जान्छ।
उज्यालो बढ्दै जान्छ, संसार अर्कै हुन्छ,
तपाईँ उज्यालोमा पुगेपछि त सक्यो त होइन। तपाईँले अँध्यारो सकेर अँध्यारोमा जति वर्ष हिँड्नु परे पनि अँध्यारोमा हिँड्ने पाइला सकेपछि त उज्यालोमा पुगेपछि त सक्यो त, अँध्यारो त सक्यो होइन, फेरि त अँध्यारो उज्यालो नै उज्यालो भयो।
आइहाल्यो नि। त्यसपछि त उज्यालो नै उज्यालो भयो। हो।
भनेपछि अध्यात्म भनेको त्यस्तो बाटो हो कि। त्यही भएर मान्छेहरू विश्वमा मैले त हेर्नु धेरै उहरू गराउँछु नि, लामा फेरा गराउँछु, हिमालयन लामा फेरा गराउँछु, हिमालमा बसेर कसरी साधना गर्ने, लामाहरूले कसरी साधना गर्छ, यहाँ गुम्बाहरूमा कसरी गर्ने, त्यस्तो म ट्रेनिङ दिन्छु, तालिमै दिन्छु मैले होइन।
ए एकदम। यो विषयमा हामी अम्बिका सरसँग, गुरुसँग फेरि हामी पुनः वार्ता गर्नेछौँ होइन।
एकदम हुन्छ।
समय र संवादको लागि महत्त्वपूर्ण समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, नमन सबैमा है त, धन्यवाद।
हस्, नमस्कार। हस्।